डोजरले कुखुरा भगायो भने जस्तो कुरा नगर्नुहोस् न तपाईँ। नेताहरूको पनि लिस्ट हुँदैछ, एक एक गरेर आउँदैछ, को को करको दायराभन्दा बाहिर छन्, कसले कानुन छलेका छन्, कसले कानुनभन्दा विपरीत काम गरेका छन्, ती सबै कानुनी दायरामा लिएर आउँछ। तपाईँ ढुक्क हुनुहोस् न। यिनीहरू सरकारमा हुँदाखेरि के गर्न सकेका थिए? हामीले जति काम गर्न सकेका थिए, रिजल्ट दिन सकेका थिए। अहिले हामीले यत्रो काम गरेको प्रशंसा गर्ने कि अहिले यो पर्खाल हानेन त्यो पर्खाल हानेन भनेर बस्ने भन्नुहोस्।
हिजो म पनि एमाले पार्टी थिएँ होइन, झापामा लाल सूर्य उदायो, एमाले 6 सिट कुदायो भनेर हिँड्ने मान्छे पनि मै हुँ। तर उहाँहरूको काम हेरेर हामीलाई अब त्यसको पछि लाग्नु छैन, झोले बन्नु छैन। मासु भातमा जति पनि मान्छेहरू बिक्री
फाइभ स्टार होटेलले तपाईँका कर तिरेर देख्नु भएको छ। यो देश तपाईँका नेताले चलाएका होइन, व्यापारीले चलाएका हुन्। यसरी बुझ्नुहोस्। ती सबैलाई कानुनी दायरामा लिएर आइसक्यो। कहाँ कहाँ डोजर लाग्दैछ अझ थप तपाईँहरूले दिन प्रतिदिन न्युजहरू नयाँ नयाँ पाउनुहुन्छ।
भनेपछि यहाँको व्यापारीहरूले मानवलाई के ठेलठाल पेलपाल गर्नु खोजे हो त, नटेरे हो त?
अब यो त तपाईँको आँखाले देख्नु भएको छ, मैले किन बोल्न पर्यो?
एउटा पर्खाल किन नहानेको, त्यहाँ उहाँ गएर किन नहानेको भनेर जुन भनिरहेका छन् नि, यी सब झोलेहरू हुन्। यिनका सरकारले यिनीहरूले के गरे त? यति गर्न सकेका थिए?
जनताको साथ सपोर्ट जबसम्म हुन्छ तबसम्म उहाँ असुरक्षित हुनुहुन्न।
तपाईँले भन्ने बित्तिकै कानुन नभइकन, प्रमाण नभइकन एकचोटि डोजर बोकेर जानु पर्यो, पहिला त्यसको बारेमा हेर्नु पर्यो, पढ्नु पर्यो, बुझ्नु पर्यो। तपाईँले भनेर हुँदैन, तपाईँले भनेर हुँदैन, तपाईँले भनेर हुँदैन। यो कानुनले भन्ने हो। कानुनले भनिसकेपछि हामी त्यो ठाउँमा गएको तपाईँहरूको मिडियामा, तपाईँहरू मिडियालाई सबैलाई खबरदारी गरेर भनेर हामी त्यो अगाडि उठ्छौँ। निशाना भनेर कस्तो निशाना? कानुनीको दायरामा ल्याउन खोजेको, कानुनको दायरामा ल्याउन खोजेको। निशाना भनेको त हान्ने ठोक्ने भयो होइन, हान्ने ठोक्नेमा हामी छैनौँ। हामी ती कानुनलाई टेकेर जो जो कानुनभन्दा विपरीत गएका छन् त्यसको
एकदम हाई बालेन, एकदम हाई बालेन।
उहाँहरूलाई मात्रै गरे हो र? काठमाडौँको असनमा मात्रै काम गरे हो र? इन्द्रचोकमा मात्रै काम गरे हो र? काठमाडौँको हरेक कुना काप्चामा काम भइरहेको छ। एउटालाई काका एउटालाई पाका गरेर त सोध्नुहोस् त, कसैलाई छोडेको छ? 80 लाख रुपियाँ मात्र त करको दायरामा हिजोका तपाईँका भागेका मान्छेलाई 80 लाख त करको दायरामा लिएर आइसक्यो।
अब खै बालेन शाहले के भन्नुहुन्छ त्यो काम गरेर खाने हो हामी त। गरिब मान्छेले काम गरेर खानुपर्छ, बाँचिनुपर्छ, हाम्रो जे जीविका चलेर जानुपर्छ।
यो भत्काउने काम सँगसँगै निर्माणका कामहरू पनि गर्दै जानुपर्छ।
हटाएको असाध्यै राम्रो छ। ल हामी म एकजना मात्रै होइन, सबैजना छ, सबैजनाले हटाएको छ। दुःख किन गर्नु पर्यो? अझ नआउने, अब चाहिँ नआउने। आफ्नो टोल आफूले राम्रो गर्यो भने आफूले सबैले राम्रो हुन्छ।
मोबाइलको भरमा बिजनेस गर्ने टाइममा यहाँ आएर भारी बोकेर यो दुःख गरेर यस्तो चाहिँ नि यो कोलाहाल, यो बाइक हेर्नुहोस्, यहाँ मान्छे ठेलमठेल गरेर हिँड्ने अवस्था छैन। जहाँ कि इन्डियामा पनि छैन त्यत्रो बिल्डिङ। त्यो बिल्डिङ चाहिँ एउटा व्यापारी, यहीँको व्यापारीको सबै लगानी हो। फेरि कुनै एउटा व्यक्तिले बनाएको होइन, यहाँको 526 जनाले लगानी गरेको छ।
आएर यता उता भत्काएर मात्रै त भएन।
अब छिटो दुख्छ दुख्दैन आफ्नो मनको कुरा हो। अब थोरै भाडा तिर्नुले हामी गरिब मान्छेले कहाँबाट पैसा ल्याएर थोरै भाडा तिर्ने?
बोक भारी खाने हो भने हिँड्यो, जुन साउका भारी आइज भन्छ जाने हो।
आएको दिनमा 10 ठाउँ लाग्छ, त्यो निभाउन पनि हामी पुगेका छौँ।
दसैँ तिहारसम्म छोड दिए बरु हुन्थ्यो, र त्यति मात्र
बाटो थुन्न पाइन्छ, तिहार आयो बाटो थुन्ने, झन् दसैँको बेला त बाटो ओपन गर्नुपर्छ। तिहारपछि छठ आउँछ, अनि चाडबाड राम्रो काम कहिले नगर्ने?
हो, सही कुरा होइन। मेयर साहबले तपाईँहरूलाई अस्ति लाइन लगाएर चाहिँ तपाईँहरूलाई परेड खेलाएर निर्देशन दिनुभएको थियो, के भन्नुभयो मेयर साहबले त्यति बेला?
मेयर साहबको कुरा ग्रेट छ, अब त्यो कुरा मैले यहाँ व्याख्या गर्ने।
यो अब यो सबै निकाल्नुहोस् है, हामीले निकाल्नु नपर्छ है।
यहाँ हटाइरहेको छ, उहाँ कुरा सुनेर बसिरहनु भएको छ, उहाँलाई हटाउनु पर्छ भने छैन। यस्तो अवस्था छ यहाँ।
सही साहबको डायलग नखाई तपाईँहरूले हटाएर सारिहाल्नुहोस् है, महँगो पर्छ तपाईँहरूलाई।
यी नेता कुकुर नेतालाई चाहिँ दबाब दिनुपर्छ। Balen is very good.
एकदम हाई बालेन, एकदम हाई बालेन।
ठिक छ, यो कदम ठिक छ तपाईँहरूले। ल तपाईँहरूले सहयोग गर्नुहुन्छ नि त होइन?
यहाँका हरेक व्यापारी खुसी छन् बालेनजीसँग। उहाँहरूलाई मात्रै गरे हो र? काठमाडौँको असनमा मात्रै काम गरे हो र? इन्द्रचोकमा मात्रै काम गरे हो र? काठमाडौँको हरेक कुना काप्चामा काम भइरहेको छ। एउटालाई काका एउटालाई पाका गरेर त सोध्नुहोस् त, कसैलाई छोडेको छ? 80 लाख रुपियाँ मात्र त करको दायरामा हिजोका तपाईँका भागेका मान्छेलाई 80 लाख त करको दायरामा लिएर आइसक्यो। फाइभ स्टार होटेल छोडेको छैन, नेता छोडेको छैन, अनि कसैलाई छोडेको छैन।
सुनिल सर, कतिपयको यता गुनासो पनि के थियो भने अमेरिकी एम्बेसी अगाडि चाहिँ मान्छेलाई
होइन, अब यो होइन, यस्तो यो कुराका लागि कुरा गर्ने हो भने त यो राज्य सरकार यहाँ चाहिँ यिनीहरू बोल्न सक्दैनन् होइन। अब यो हामीले कसैलाई छोडेको छैन। हिजोका श्रम राज्य मन्त्रीले सर्लक्क 24 घन्टा।
नबित्दै गएर कर तिरेको तपाईँले देख्नुभयो होइन, अरू विभिन्न कुराहरू देख्नुभएको छ। 5 स्टार होटलले तपाईँका कर तिरेर देख्नु भएको छ। यो देश तपाईँका नेताले चलाएका होइन, व्यापारीले चलाएका हुन्, यसरी बुझ्नुहोस्। ती सबैलाई कानुनी दायरामा लिएर आइसक्यो। कहाँ कहाँ डोजर लाग्दैछ अझ थप तपाईँहरूले दिन प्रतिदिन न्युजहरू नयाँ नयाँ पाउनुहुन्छ। त्यसैले गर्दाखेरि यहाँ कसैलाई काखा पाखा छैन। त्यो एउटा पर्खाल किन नहानेको, त्यहाँ उहाँ गएर किन नहानेको भनेर जुन भनिरहेका छन् नि, यी सब झोलेहरू हुन्। यिनका सरकारले त यिनीहरूले के गरे त? यति गर्न सकेका थिए यिनीहरू सरकारमा? सुन्नुहोस् न, यिनीहरू सरकारमा हुँदाखेरि के गर्न सकेका थिए? हामीले जति काम गर्न सकेका थिए, रिजल्ट दिन सकेका थिए। अहिले हामीले यत्रो काम गरेको प्रशंसा गर्ने कि अहिले यो पर्खाल हानेन त्यो पर्खाल हानेन भनेर बस्ने भन्नुहोस् त। हामीले काम गरेको ठाउँमा तपाईँहरू पनि आउनुहोस्, बरु सपोर्ट र साथ दिनुहोस्, हातैमालो गरौँ। हामी पनि काठमाडौँ हराभरा सुन्दर बनाउन खोजेको, किनभने जस्तो सुकै पनि यो राजधानी हो, सबैको सबैभन्दा पहिला ठोक्किने ठाउँ हो, टुरिस्ट सबैभन्दा पहिला ठोक्किन्छ। त्यो हिसाबले गर्दाखेरि यस्तो ठाउँमा आएर सपोर्ट साथ दिनु पर्ने। अमेरिकन एम्बेसीको पर्खाल किन नहाने, इन्डियन एम्बेसीको पर्खाल किन नहाने, हामीले भनेको देखिरहनु भएको छ। असनमा मात्र गर्ने, उता नगर्ने गरेर देख्नुभयो। इन्द्र जात्राको दिन देख्नुभयो, देख्नु भएन? त्यत्रा भिआइपीहरू आएको थियो, कसैको नाम आयो? हामीले बोल्नुपर्छ अब। अनि सबै हो, त्यसैले गर्दाखेरि कसैलाई छोडेको छैन। तपाईँ ढुक्क हुनुहोस्। नेताहरूको पनि लिस्ट हुँदैछ, एक एक गरेर आउँदैछ। को को करको दायराभन्दा बाहिर छन्, कसले कानुन छलेका छन्, कसले कानुनभन्दा विपरीत काम गरेका छन्, ती सबै कानुनी दायरामा लिएर आउँछ। तपाईँ ढुक्क हुनुहोस्।
भनेपछि एक एक नेताहरू अब जाँदैछन्,
नेता भनेर नभन्नुहोस्, जो जो कानुनभन्दा बाहिर छन् कानुनको दायरामा सबैलाई लिएर आइन्छ।
जस्तो अब तपाईँको चाहिँ धोबी खोलाको त्यो 7 रोपनी जग्गा हडपेर त्यहाँ चाहिँ तपाईँको तलाको बिल्डिङ बनाउनेहरूलाई
त्यो सबै खोजिन्छ। त्यो काठमाडौँमा 17 तला त छैन, 5 तपाईँ भर्खर हिजो थाहा पाएको छ, अहिले भर्खर डोजर लिएर गइहाल्यो भनेर हिजो कसले लेखेको जस्तो कि बालेनको डोजरले कुखुरा भगायो भने जस्तो कुरा नगर्नुहोस् न। तपाईँ काम हुँदैछ हो, काम भएको चिजलाई पहिला प्रशंसा। तपाईँले भन्ने बित्तिकै कानुन नभइकन प्रमाण नभइकन एकचोटि डोजर बोकेर जानु पऱ्यो, पहिला त्यसको बारेमा हेर्नु पऱ्यो, पढ्नु पऱ्यो, बुझ्नु पऱ्यो, जान्नु पऱ्यो। त्यो तपाईँले भनेर हुँदैन, तपाईँले भनेर हुँदैन, तपाईँले भनेर हुँदैन। यो कानुनले भन्ने हो। कानुनले भनिसकेपछि हामी त्यो ठाउँमा गएको तपाईँहरूको मिडियामा, तपाईँहरू मिडियालाई सबैलाई खबरदारी गरेर भनेर हामी त्यो अगाडि
भनेपछि अब तपाईँहरूको निशानामा नेताहरू हो त?
हेर्नुहोस्, नेता निशाना भने कस्तो निशाना? कानुनीको दायरामा ल्याउन खोजेको, कानुनको दायरामा ल्याउन खोजेको।
नेता होस् प्रजा होस् कानुनको दायराभित्र नेता निशाना
सबै आउँछ। अरे लिएर आएको छौँ त, लिएर आएको छौँ नि।
त्यही त निशाना
कोही बस्नेवाला छैन।
निशाना भन्ने कसैलाई
नियम विपरीत जानेहरू कोही बस्दैन।
निशाना भनेको त हान्ने ठोक्ने भयो होइन, हान्ने ठोक्नेमाथि हामी छैनौँ। हामी ती कानुनलाई टेकेर जो जो कानुनभन्दा विपरीत गएका छन् त्यसको काम हुन्छ।
कुनै पनि नेता पनि भ्रष्टाचारीमा मुछियो भने त्यसलाई पनि ल्याउने होइन।
नेता भए
छोड्नु हुँदैन। हामी सबै युवाहरू लागेर छोड्नु हुँदैन। नेता पनि कुनै नेता अस्ति गिरी बिच्नु पर्ने उहाँ आफ्नो घर बेचेर चाहिँ उपचार गर्नुभयो त होइन,
अरूको अस्पताल ठुला ठुला छन्।
त्यस्तो हो नि। तर कुनै पनि मान्छेले त्यसरी सरकारी जग्गा हापेर गरेको छ ल्याउनु पर्यो। हामी तपाईँ हामी मात्र
जय बालेन, जय बालेन, जय बालेन।
अब तपाईँहरूले सोद्धाखेरि नेताहरू नभन्नु है, भ्रष्टाचारी को छ त्यसलाई ल्याएर ल्याउने कि नल्याउने भन्नु। म पनि एउटा के अरे उसको मिडियाको साथी हो, तर त्यसरी नसोध्नु है साथीहरू है।
ल कामको लागि सधैँ साथ दिनुपर्छ, सक्नुहुन्छ भने। हिजो म पनि एमाले पार्टी थिएँ होइन, झापामा लाल सूर्य उदायो एमाले 6 सिट कुदायो भनेर हिँड्ने मान्छे पनि मै हुँ। तर उहाँहरूको काम हेरेर हामीलाई अब त्यसको पछि लाग्नु छैन, झोले बन्नु छैन। मासु भातमा जति पनि मान्छेहरू बिक्री भनौँ न, पहिले बिक्री भयो नि, अहिले उहाँहरूमा चाहिँ चेतना खुलिसकेको छ, अब हुनेवाला छैन त्यो।
भनेपछि अब आउने चुनावमा सबै पार्टीहरू स्वतन्त्र हुन्छन् त?
पेट्रोल हालिदिएर यस्तो कुरोबाट चाहिँ अब कोही पनि हुनेवाला छैन।
यहाँ चुनावमा पार्टीको कुरा आउँदैन, जसले राम्रो काम गर्छ त्यही अगाडि बढ्छ। स्वतन्त्र भन्ने कुरा अथवा पार्टीगत भन्ने कुराले हुँदैन, जसले राम्रो काम गर्छ जनप्रेमी बन्नु पर्यो, नेताहरूले जनप्रेमी बन्नु पर्यो, त्यति मात्र कुरा हो के। एउटा काम गर्नुलाई एकजना मान्छे सक्रिय हुने एकजना हो, एकजना दुईजना चारजना भएर तिनजना जनप्रेमी बन्नु पर्यो। जो जनप्रेमी हुन्छ त्यही आउँछ, चाहे एमाले माओवादी खाओवादी जो भए पनि स्वतन्त्र भए पनि राम्रो काम गर्ने मान्छे आउँछ।
राम्रो काम
राम्रो काम गरेर मात्र समर्थन गर्ने हो। बालेन शाह
बालेन शाहले
होइन, बालेनजीलाई अहिले राम्रो स्वतन्त्र भनेर राम्रो भने होइन, काम राम्रो गरे बापत राम्रो भने हो, स्वतन्त्र भनेर राम्रो भने होइन। स्वतन्त्र पार्टी भए पनि स्वतन्त्र जो भए पनि राम्रो काम गर्ने मान्छे सधैँ राम्रो हुन्छ है। राम्रो काम गरे बाबतमा उसलाई जय बालेन भनिन्छ, त्यति मात्र कुरा हो।
युवा जाति राजतन्त्रमा पनि राम्रो राम्रो मान्छेहरू छन् होइन। अब तपाईँको रवि लामिछानेजी हुनुभयो, अब यहाँ बालेनजी हुनुभयो, जति पनि हुनुहुन्छ नि अहिले युवा भनौँ न राम्रो काम
गरे बाबतमा पार्टीको कुरा नभएर राम्रो काम गर्ने मान्छे स्वतन्त्र होस् या पार्टीको होस्, त्यस्तो मतलब छैन।
भनेपछि बालेन जस्ता मान्छे अब प्रधानमन्त्री बन्नुपर्छ।
पर्छ, हामीले गर्नु पर्ने, माग गर्नु पर्ने, यो मन्त्री त्यो मन्त्री भन्नु पर्दैन। राम्रो काम गरेर जनप्रेमी हुनु पर्यो। जनताले चोइस गरेपछि त प्रधानमन्त्री मात्र के के भन्छन् के के भन्छन्, राष्ट्र नायकै बनिहाल्छन् नि।
पनि आवाज उठ्नु पर्यो। आगो दिनमा 10 ठाउँ लाग्छ, त्यो निभाउन पनि हामी पुगेका छौँ। अब यो केबल नेटवर्क यो सबै हामीले काटिदियौँ भने तपाईँको व्यवसायको चाहिँ कुनै पनि सिस्टम चल्दैन। समस्या त त्यो पनि छ नि त। यो केबल नेटवर्कलाई चलाइदियो भने एकै दिनमा 40वटा ब्याङ्क चल्दैन होइन, व्यवसाय चल्दैन। मान्छे आज फोन पे गर्छ होइन, मोबाइलबाट पैसा तिर्नुहुन्छ, अनि तपाईँकै पसलको सेट चल्दैन। समस्या यहाँ छ। अब यसका लागि प्रदेश सरकार, केन्द्र सरकार, महानगर जनता सबैले सोचेर यसको विकल्प के हो, यसलाई कसरी व्यवस्थित गर्ने सोच्नुपर्छ। अब यहाँ मेरो सडकमा पसल राखेको छ, त्यो तार यो चाहिँ आफ्नो भाडा टार्ने कुरा हो।
ए भाइ तार देखाउन हजुर।
गल्लीमा देखिएका तार अव्यवस्थित तार हेर्न सक्नुहुन्छ।
थन्काउनु पर्छ, हाम्रो कस्टमरलाई देखाउन अलिक गाह्रो गाह्रो हुन्छ। त्यसै कारणले उहाँलाई अनुरोध गर्न चाहन्छु कि दसैँ तिहारसम्म छुट दिए बरु हुन्थ्यो र त्यति मात्र।
महानगरले भनिसक्यो दसैँ तिहारको नाममा हामी कसैलाई छुट दिन सक्दैनौँ भनेर भनेको छ। तपाईँहरू के गर्नुहुन्छ?
हामीहरू उहाँको नियमको पालना गर्छौँ, दिए पनि चाहिँ उता राख्छौँ, फेरि उता दिएन भने त्यो नियमको पालना गर्छौँ।
भने पछाडि तपाईँलाई यतिखेर महानगरले दिए हुन्थ्यो भन्ने छ। तपाईँहरू एकजनाले गर्दा अथवा तपाईँहरू व्यापारीको टोलीले गर्दा तपाईँहरूले चाहिँ त्यो भित्र हटाएपछि सयौँ लाखौँ जनतालाई सहज हुन्छ नि त।
सहज त हुन्छ, मैले बुझिरहेको छु यो कुरा। हाम्रो पनि बुझिदिनु पर्यो नि त मेयर साहबले। हाम्रो सानो सानो पसल हुन्छ, आइटम हुन्छ त, हाम्रो त खुद्रा पसल चाहिँ होइन, होलसेल पसल भारीको भारी राख्नुपर्छ।
अनि तपाईँको नेपाल त चाडपर्वै चाडपर्वको देश हो नि त। तिज आउँछ, दसैँ आउँछ, तिहार आउँछ, छठ आउँछ, ईद आउँछ होइन, सबै चाडै पर्व चाडै पर्व आउँछ नि त नेपालमा।
नियमको पालना त गर्नै पर्छ होइन। अब त्यही हो, उहाँले अब के अरे छुट दियो भने हामीहरू राख्छौँ, छुट दिएन हुन्न भने हामीहरू त राख्न
दिन सक्छु।
हजुर हजुर, हजुर
तपाईँहरूलाई अहिले देखाइदिन सक्छु। होइन, हामीले त्योसम्म गरेका छौँ।
भनेपछि यहाँको व्यापारीहरूले मानवलाई के ठेलठाल पेलपाल गर्नु खोजेको हो त, नटेरिया हो त?
अब यो त तपाईँको आँखाले देख्नु भएको छ, मैले किन बोल्न पर्यो?
हजुर,
हजुरको आफ्नै क्यामेराले देखेको छ बाटो कस्तो छ, कसरी पेलेको छ, सामान कसरी राखेको छ, त्यो कुरा हामीले भन्नुपर्छ र?
हजुर, भनेपछि तपाईँहरू योभन्दा अझ अहिले सम्झाउनु आएको योभन्दा कडा कदम चाल्नुहुन्छ अब?
अब त्यो समयले बताउँछ।
तर उहाँहरूले भन्दै हुन्छ हात जोडेर हामीलाई चाहिँ नि अब दसैँ तिहार त मनाउनु दिनुहोस् भनेर भन्दै हुनुहुन्छ क्या?
यो दसैँ तिहार हरेक वर्ष आउँछ, अनि दसैँमा बाटो बन्द गर्न पाइन्छ?
हजुर हो,
बाटो थुन्न पाइन्छ? तिहार आयो बाटो थुन्ने, झन् दसैँको बेला त बाटो ओपन गर्नुपर्छ।
तिहारपछि दाजु छठ आउँछ, छठपछि नयाँ वर्ष आउँछ, जाडो महिना आउँछ, के के आउँछ आउँछ।
तिहारपछि छठ आउँछ, अनि चाडबाड राम्रो काम कहिले नगर्ने?
हो, सही कुरा। माथिबाट हजुर
दसैँमा त झन् मान्छेको फ्लो बढ्छ नि, बजारमा हिँड्नुपर्छ, किन्नुपर्छ।
होइन, मेयर साहबले तपाईँहरूलाई अस्ति लाइन लगाएर चाहिँ तपाईँहरूलाई परेड खेलाएर निर्देशन दिनुभएको थियो, के भन्नुभयो मेयर साहबले त्यति बेला?
मेयर साहबको कुरा ग्रेड छ, अब त्यो कुरा मैले यहाँ व्याख्या गर्ने होइन।
हजुर,
म पुरै मेरो क्षमता, मेरो योग्यता, मेरो ऊर्जाले, मेरो तहले भ्याएसम्म मेयर साहबका हरेक आदेशहरू पालन गर्न हिँडेको छु।
भनेपछि कसैसँग डराउनुहुन्न तपाईँहरू? ल ल, धन्यवाद धन्यवाद।
अर्कोलाई भन्नु
ल सामान तुरुन्त तुरुन्त निकालिहाल्नुहोस्, निकाल्नु सुरु गरिहाल्नु। ल ल, भन्ने साथ निकाल्नु पऱ्यो है, नभए मानवहरू गाडीमा पस्ला तपाईँको सामान। ल धन्यवाद धन्यवाद। यो अब यो ल यो सबै निकाल्नुहोस् है, हामीले निकाल्नु नपर्छ है।
बाटो हो नि, यति
हामीले छुनु नपर्छ है, यो निकालिहाल्नुहोस्, हाम्रो फेरि गाडी स्ट्यान्ड बाई छ।
बाटो हो नि हजुर, अनि बाटो त खाली गरिदिउँ न, अरू भनेको छैन त, यो भन्नुपर्ने विषय नै होइन।
हो सही कुरा। ल होइन, यो अलि राख्न लाज लाग्नुपर्ने होइन र तपाईँहरूलाई भन्ने यो बाटोमा के हो त यो?
यो बाइक पनि उठाएर लान्छ, यो अवरोध गरेको बाइकहरू नि।
सम्पूर्ण चिज उडाइदिएर क्लियर गरिदिनुहोस्, सहयोग गरिदिनुहोस् हजुरहरूले पनि। हामी सबैजनालाई हो, हामी सबैजनालाई हो, एउटालाई मात्र होइन, हामी सबैजनालाई सहयोग हो यो। बाटो नछोडिदिनुहोस् है, भुलभाल हुन्छ।
दर्शकवृन्द, यति बेला हामी
गाडीमा राखेर लाला फेरि यो पनि घटाउनु।
यो आदिमा ल भने फोटो हो यसको।
उहाँहरूलाई सुविधा हुन्छ होला। अब
धेरै राम्रो भएको छ, राम्रो खुसी लागेको छ है।
बालेनले यसरी नै काम गर्दै जानुपर्छ या के गर्नुपर्छ?
गर्नुपर्छ, अझै गर्नुपर्छ, योभन्दा राम्रो काम, यो भत्काउने काम सँगसँगै निर्माणका कामहरू पनि गर्दै जानुपर्छ सबै कुरो।
थाहा त पहिल्यै थाहा छ, सबैले राखेको छ होइन, मैले पनि राखेको हो। त्यो हटाएको असाध्यै राम्रो छ। ल हामी म एकजना मात्रै होइन, सबैजना छ, सबैजनाले हटाएको छ, म पनि हटाउनै पर्छ होइन।
कति वर्षदेखि यहाँ बस्नु भएको थियो?
हामी भइसक्यो, यहीँ घर हो हाम्रो, यहीँ घर हो।
ए आज आउँदै हुनुहुन्छ भन्ने थाहा चाहिँ थिएन?
छैन, त्यो त थाहा छैन। थाहा पाएर त राख्दै राख्दैन नि, दुःख किन गर्नु पर्यो? अझ नआउने, अब चाहिँ नआउने ल भयो होइन, अब नराख्ने, कसैले नराख्यो भने हामी पनि नराख्ने हो कि होइन? आफ्नै ठाउँ राम्रो गर्नुपर्छ। ल धन्यवाद है भाइहरू। ओसार्छु पर्यो, सबैले हटाउनु पर्यो। मैले एकजनाले मात्रै होइन, उहाँ एकजनाले मात्रै होइन, नियमलाई सबैले गर्नुपर्छ। आफ्नो टोल आफूले राम्रो गर्यो भने आफूले सबैले राम्रो हुन्छ।
भइरहेको भनेपछि तपाईँको भनाइले साँच्चै सुन्दर नगरी अथवा असन एरिया, इन्द्रचोक एरियालाई पर्यटकीय क्षेत्र बनाउनु छ र यसलाई अलिकति भिडभाड कम गराउनु छ भने कलङ्कीमा रहेको त्यो भवनमा गएर यहाँका व्यापारीले पनि इन्भल्भ अथवा त्यहाँ व्यापार गर्न सक्छन्।
भइरहेछ
यहाँ जति व्यापार भएको छ त्यहाँ त्यति नै व्यापार हुन्छ भन्ने तपाईँको ग्यारेन्टी छ।
मजाले सक्छ तपाईँको एकदम। त्यो बिल्डिङ भनेको आजसम्म कसैले देखेको एकदम के व्यापारीहरूले देखेको पनि छैन भन्ने कन्डिसन छ भने, जस्तो तपाईँको नेपाल अधिराज्यको सबभन्दा ठुलो बिल्डिङ आजको डेटमा र तपाईँको साउथ एसियाको ठुलो बिल्डिङ यो आधार कम्प्लेक्स भनेको अब 1.5 देखि 2 वर्षमा कम्प्लिट हुन्छ। त्यो एउटा राज्यले पनि गर्न नसक्ने कम्प्लेक्स तयार भइसकेको छ। त्यसमा तपाईँको 3000 प्लस सटर छ। भनेपछि व्यापारी भनेको आजको डेटमा अब इन्टरनेटको जमाना भइसक्यो, तपाईँको एउटा मोबाइलको भरमा बिजनेस गर्ने टाइममा यहाँ आएर भारी बोकेर यो दुःख गरेर यस्तो चाहिँ नि यो कोलाहाल, यो बाइक हेर्नुहोस्, यहाँ मान्छे ठेलमठेल गरेर हिँड्ने अवस्था छैन। कोभिडको मार यस्तै छ, तपाईँको डेङ्गुको यस्तै छ, हरेक रोगहरू आइरहेछ होइन। मान्छे टाढा टाढा बसेर बस्ने दिन आइसक्यो क्या। अब त्यो कन्डिसनमा अब त्यो बिल्डिङमा जानै पर्छ, किनभने त्यो भनेको एउटा युको चाहिँ नि यो चाइनाको एउटा बिल्डिङलाई हेरेर त्यसको लगभग 23वटा लिफ्ट छ। मान्छे के टच नहोस् भनेर सामान तलमाथि गर्ने, तपाईँको चाइना कन्टेनर ल्याएर पार्किङ गर्ने ठाउँ सबै चिज छ तपाईँ त्यो बिल्डिङमा। आफूले पनि भिजिट गरेर यसको विषयमा चाहिँ महानगरले एउटा वक्तव्य निकालिदियो भने सेफ ल्यान्डिङ पनि हुन्छ क्या।
तपाईँहरूले महानगरमा गएर यो कुराहरू राख्नु भएको चाहिँ छैन?
भर्खरै पनि हामी एउटा मिटिङ बसिरहेको छ, जस्तो उहाँको सल्लाहकारहरूसित कसरी भेट्ने, उहाँले आजभोलि एकदम व्यस्त हुनुहुन्छ नि त, उहाँसँग कसरी टाइम लिने भन्ने विषयमा पनि हामी छलफल गरि नै रहेको छौँ।
जसरी फुटपाथलाई पनि व्यवस्थापन गर्नुपर्छ, भिडभाडलाई पनि व्यवस्थापन गर्नुपर्छ र तपाईँले अहिले रोगका कुराहरू पनि ल्याउनु भयो, यी सबै कुराबाट सुन्दर नगरी बनाउन सकिन्छ।
हजुर हजुर
कुनै एउटा उपाय छ भने त्यो कलङ्कीमा रहेको
हजुर, एनबिटिसी।
त्यो भवनमा गयो भने महानगरपालिकालाई पनि र बालेन शाहज्यूलाई पनि धेरै फाइदा र यहाँका व्यापारीलाई पनि सुलभ र राम्रो एउटा उपाय पनि हो तपाईँको विचारमा।
हजुर हजुर, किन भन्दा त्यो पनि महानगरकै ठाउँ हो क्या। जस्तो 14 नम्बर वडा भयो, यो 22 नम्बर वडामा 14 नम्बरमा तपाईँको साउथ एसियाको जहाँ कि इन्डियामा पनि छैन त्यत्रो बिल्डिङ। त्यो बिल्डिङ चाहिँ एउटा व्यापारी, यहीँको व्यापारीको सबै लगानी हो। फेरि कुनै एउटा व्यक्तिले बनाएको होइन, यहाँको 526 जनाले लगानी गरेको छ, एनबिटिसीमा 900 जनाले लगानी गरेको छ, ठुलो लगानीमा बनेको। तपाईँहरूले पनि अब भिजिट पत्रकारहरूले पनि एकचोटि गएर त्यति गरिदिनु भयो भने चाहिँ धेरै राम्रो हुन्छ होइन। त्यसमा अब पत्रकार सम्मेलन गर्ने कुराहरू पनि आइरहेको छ।
अब तपाईँको विचारमा जुन 500 तपाईँले जुन भन्
खाली छ तपाईँको आजको डेटमा जानुहोस्, तपाईँको 700 भन्दा बढी सटर खाली छ।
तपाईँले अहिले जुन यहाँकै व्यापारीको लगानी छ भन्दै गर्नुभएको छ नि, यहाँका व्यापारीहरू त्यहाँ सिफ्ट भइसकेको सकेन, ती लगानी गर्ने व्यापारीहरू
हजुर हजुर, जस्तो म यहाँ पनि छु भने मेरो पसल उहाँ ओपन भइसकेको छ,
भनेपछि बिस्तारै तपाईँ यहाँ छोड्नुहुनेछ,
म यहाँ छोड्ने पक्षमा छु।
अन्य व्यापारीहरू पनि अब छोड्दै हुनुहुन्छ भने।
हजुर हजुर हजुर, किनभने अब जस्तो न्यु रोडबाट अब तपाईँको गाडी नै बन्द गर्ने कुराहरू पनि आइरहेको छ। गाडी बन्द भयो भने त भोलिको डेटमा त यहाँ त जुन एउटा पुरातात्विक अब यो छ नि त हनुमान ढोका एउटा, यो त विदेशी पर्यटकको लागि घुम्ने ठाउँ हो कि यो भनेको स्पेसल्ली। अब यहाँ तपाईँको व्यापार भनेको त अब यो पनि तपाईँको आवासीय भनेको छ क्या, अब एक आना आधी आना दुई आना बनेको घर हो। अब कमर्सियल्ली उसमा त बिजनेसको हिसाबले त त्यस्तो कम्प्लेक्सहरूमा जानुपर्छ हामी।
टार्गेट चाहिँ व्यापारीलाई मात्रै हो कि यो तिनीहरूलाई हुन्छ कि हुँदैन?
हस्,
बालेनजीको हो, अहिलेसम्म हेर्दाखेरि हामी जानुपर्छ नि, हामी नै जान्छौँ, टेन्सन छैन।
तपाईँहरूलाई कस्तो लागिरहेछ अहिले उहाँले जुन काम गरिराख्नु भएको छ धेरै ठाउँमा गएर जुन तरिकाका
होइन, यो बाटो खुल्ला गर्नु, यो सफा गर्नु त धेरै राम्रो हो नि।
हिजो बालाजुमा 24वटा चाहिँ तपाईँलाई भवनहरू भत्काइयो, इलिगल बनाइएको थियो भन्ने कुराहरू छ, त्यो कामहरू गरिराख्नु भएको छ, तपाईँलाई कस्तो लागिरहेछ?
त्यो धेरै खुसी लाग्यो, तर त्यो अब अमेरिकन एम्बेसीले त्यो अगाडि हिँड्न पनि दिँदैन हामीलाई। एकछिन त्यहाँ केही हामीलाई इमर्जेन्सी परेर रोक्नु पर्यो, त्यो पनि हेर्न पर्यो नि, होइन र? अब अहिले आएर यता उता भत्काएर मात्रै त भएन। तपाईँको पनि पसल छ यहाँ? मेरो थियो पसल, हटिसक्यो? हट्दैन मेरो।
होइन, अहिले उहाँले एकजना मित्रले के भन्नुभयो भने कलङ्कीमा एउटा विशाल तपाईँलाई चाहिँ भवन तयार भइसकेको छ व्यापारीको लागि, त्यहाँनिर लगभग 3000 व्यापारी आँट्न पाउँछन् र पार्किङको पनि अत्यधिक सुविधा छ, 400वटा गाडी आँट्ने पार्किङ पनि हामीसँग छ। यो ठाउँ भनेको पर्यटकीय ठाउँ हो, आफ्नो मठ मन्दिर, हाम्रो संरचनाहरू छ होइन, एउटा चाहिँ इतिहास रच्ने ठाउँ हो भनेर जुन भनिराख्नु भएको थियो, के सम्भावना छैन यहाँको व्यापारी त्यहाँ गएर यहाँकै जस्तो व्यापार हुने सम्भावना छैन नि तपाईँको विचार? यी भिडभाड गरेर मात्रै व्यापार हुने हो र?
त्यो यस्तो छ सर, त्यहाँ बाटो एउटा मात्रै बाटो छ, व्यापार हुनलाई चौतर्फी बाटो चाहियो नि, एउटा बाटोले त सम्भव हुँदैन। ठाउँ छ, ठाउँ नभए होइन, ठाउँले मात्रै भएन नि, कुरो त्यो हो।
कुरो थियो। तर अहिले गरेको काममा तपाईँ अहिले चाहिँ सहमत हुनु,
अहिले त सहमत, तर त्यो अब रसियन एम्बेसी छ, अमेरिकन एम्बेसी छ, त्यो पर्खा लाग्छ नि त, त्यो नि हटाउनु पऱ्यो नि, त्यो नि हाम्रो सरकारी जग्गा हो नि, होइन र?
त्यो कुरालाई तपाईँ बालेनजीलाई के भन्नुहुन्छ ल?
त्यसमा हामीले सब समर्थन के गर्नुपर्छ हामी नि गर्छौँ, तर त्यो खाली गर्नु पऱ्यो,
तर तपाईँले त्यहाँ पनि जानु पर्यो, त्यो बाटो पनि जनतालाई हिँड्नको लागि फुटपाथको लागि तयार गरिदिनु पर्यो।
क्लियर गर्नु पऱ्यो।
चाहिँ काम गरेर खानु पाऊ, के हो हाम्रो
कता कता चित्त दुखाइ चाहिँ भएको छ कि छैन बुवा यो सामानहरू यसरी हटाउँदाखेरि?
अब चित्त दुख्छ दुख्दैन आफ्नो मनको कुरा हो।
त्यही भन्न चाहनुहुन्छ। बालेन शाहलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
उसले गरे काम गरेको चाहिँ सबै हामीले चित्त बुझ्छ, चित्त बुझ्छ।
चित्त बुझ्छ होइन? हस् त बुवा ल।
गरिब मान्छेले काम गरेर खानुपर्छ, बाँचिनुपर्छ, हाम्रो जीविका चलेर जानुपर्छ।
यो अहिले हजुरको यो पसल हटाएको चाहिँ हजुरको हो? कहिलेदेखि चाहिँ यहाँ पसल राख्नु भएको, कति वर्ष भयो?
मैले पसल राखेको, यो राखेको चाहिँ 8 वर्ष जति भयो। चिया दोकान राखेको चाहिँ 53 सालदेखि राखेको।
यहाँ चाहिँ 8 वर्षदेखि सञ्चालन गरिरहनु भएको छ।
अब के गर्नुहुन्छ त, कता राख्नुहुन्छ पसल?
अब खै बालेन शाहले के भन्नुहुन्छ त्यो काम गरेर खाने हो हामी त।
जस अहिले
अब बालेन शाहले त त्यसरी काम गर्नुहोस् भन्नु हुँदैन, अब तपाईँको त रोजीरोटी नै खोसियो नि।
खोसे अब के गरेर खाने त्यो हो।
के भन्न चाहनुहुन्छ बालेन शाहलाई चाहिँ?
अब बालेन शाहले किन ऊ गरेर खाऊ भन्छ, त्यो हामी सोच्ने हो।
अब बालेन शाहले त अब यस्ता यसरी यो चाहिँ अवैध रूपमा यसरी राख्न पाइँदैन भनिसक्नु भएको छ होइन, त्यही कारणले पनि हटाएको हो।
अब पाइँदैन भने
अब सटर लिने, सटरमा राख्ने, केही मासिक थोरै भाडा तिरेर राख्ने त्यस्तो भन्दै हुनुहुन्छ बालेन शाहले, तपाईँले के भन्नुहुन्छ त्यो?
अब थोरै भाडा तिर्नुले हामी गरिब मान्छेले कहाँबाट पैसा ल्याएर थोरै भाडा तिर्ने, दिन कमाइ दिन खानुपर्छ। अब हामी यसो गरिब मान्छेले यसो गऱ्यो भन्दा के गरेर खाने? अब तपाईँले भन्नु न।
के चाहिँ भन्न चाहनुहुन्छ तपाईँ बालेन शाहलाई चाहिँ?
अब के गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
अब त्यो मैले भनिहालेँ, बालेन शाहले के भन्छ त्यो सोध्ने हो हामी।
भारी पायो भने बोकेर हिँड्न सजिलो।
के भन्न चाहनुहुन्छ बालेन शाहलाई?
त्यो त अब के भन्नु हामीले, अब उहाँको सही काम राम्रो छ, धन्यवाद भनिन्छ, त्यति हो,
जो
अब त
के भन्नु।
सन्तुष्ट
फुटपाथमा पसल राख्न नदिएपछि तपाईँहरूले भारी बोकेर त हिँड्न पाउनु हुँदैन। अब त हेर्नु त, अब के गर्नुहुन्छ त?
हजुर हजुर, त्यो पाइएन। गर्नु त अब हामीले
तपाईँको चाहिँ रोजीरोटी खोसेको जस्तो लाग्दैन?
त्यो त लाग्दैन हाम्रो त। हजुर, हामी त बोक भारी खाने हो भने हिँड्ने हो, जुन साउका भारी आइज भन्छ जाने हो।
जस बालेन शाहले गरेको कामप्रति सन्तुष्ट हुनुहुन्छ?
हामीलाई ठिक छ,
बालेन शाहले एकदम राम्रो गर्नुभएको छ होइन?
ठिक छ।
समर्थन छ तपाईँको?
मलाई चाहिँ लाग्दैन जनताको साथ सपोर्ट जबसम्म हुन्छ तबसम्म उहाँ असुरक्षित हुनुहुन्न। हामीले हाम्रो सास रहन्जेलसम्म उहाँलाई साथ सपोर्ट रहेर काम गर्नेछौँ।
जस्तो अब कतिपयले त अब युवा पुस्ता आउनुपर्छ, बुढापाकालाई लपेट्नुपर्छ भन्ने खालको कुराहरू पनि गर्छन् होइन, तपाईँ के भन्नुहुन्छ? तपाईँ मान्नुहुन्छ यो कुरा?
हजुर,
जस्तो अब बुढापाका जति पनि राजनीतिक दलका बुढाहरू छन् तिनीहरूलाई चाहिँ हटाएर अब नयाँ पुस्ता आउनुपर्छ अनि मात्रै देशले कोल्टे फेर्छ भन्छन् नि।
उहाँहरू हटेर बेलैमा उहाँहरू समयमै चेतना जगाउनु जरुरी छ। भोलि जनताले उहाँलाई चाहिँ जनताले नराम्रो साथले आक्रमण गर्ने स्थिति देखिसकेको छ र उहाँले बेलैमा उहाँहरूले चाहिँ उहाँ अहिले जति पनि नेता
साथी हो, यो बाटो अति भयो, अलिकति छोडिदिनुपर्छ। यसले नराम्रो मेसेज जान्छ है, बुझ्नुहोस् मिडियाका साथीहरू। तपाईँहरूले पनि बिहान पनि आएर कुरा गरेर गएको, अहिले पनि एउटै कुरा पाँच छचोटि भन्नु पर्दाखेरि त मजा आउँदैन नि त यार, होइन र?
धन्यवाद।
उहाँ हेरेर बसिरहनु तपाईँले कमसेकम यता यति हटाइसकेपछि मैले पनि गर्नुपर्छ भनेर बुझ्नुपर्छ पर्दैन? होइन, बिहान पनि भनेको होइन, किन आएन? वारिपारी हामी आफै आएका छौँ, तर हावा कुरा गर्नुहुन्छ यार। एसपी सर, राजुजीदेखि लिएर सबैजना हामी आएका छौँ, नआइकन तपाईँलाई आयो भन्छौँ। यहाँ हटाइरहेको छ, उहाँ कुरा सुनेर बसिरहनु भएको छ, उहाँलाई हटाउनु पर्छ भने छैन। यस्तो अवस्था छ यार, कसरी बन्छ काठमाडौँ भाइ? आफैले बुझ्नुपर्ने हो यार। तपाईँहरूले त सपोर्ट साथीहरूले हामीसँग सँगसँगै हिँड्नुपर्ने।
ल ल ल निकाल्नु, आफै निकाल्नु, अब यस्तो बाकस हेर्नु
बिस्तारै बिस्तारै सबै निकाल्नु। मैले बुझेँ हजुर, यो निकाल्नै लाग्यो हो।
हजुर त स्थानीय नै हो, अनि आफ्नै आँगनमा यो गर्न मिल्छ?
मिल्दैन हजुर,
तपाईँको घरमा हामी नआउने,
त्यही गरेर निकाल्दैछु हेर्नुहोस् न।
कति घन्टालाई हो यो निकाल्ने?
यो सदाको लागि हो
भन्नाले अलि भोलि बिहान सदा हो कि?
भोलि बिहान फेरि आउनुहोस् न तपाईँहरू, welcome. अनि यहाँ देखिहाल्छ के छ।
दाजु यहाँहरूबाट हामी तपाईँहरूलाई पूर्ण सहयोग गर्छौँ। यो हजुरहरूले बाटो चाहिँ खाली गरिदिन पर्यो।
बाटो अब खुल्ला हुन्छ हजुर।
यो माथि निकालिदिनु पर्यो। यो सहर राम्रो बनाऊँ क्या।
यो सबै निकालेर
हजुरले 2% ड्युटी गर्नुहोस्, 98% म गर्छु।
धन्यवाद।
है भनेको म भनेको फेरि यसरी बुझिदिनु होला, महानगर प्रहरीले गर्छ क्या, यहाँहरूको सहयोग चाहियो, महानगर प्रहरीले त्यो ड्युटी गर्छ।
एकदम ठुलो सहयोग छ, ठुलो सहयोग।
अब अहिले चाहिँ किन भन्ने प्रश्न छ, सुन्नुहोस् है दाजु। जब नेतृत्व राइट हुन्छ नि सबै काम राइट हुन्छ, यो राइट काम हो नि।
राइट, एकदम राइट हो।
ल धन्यवाद।
करोडौँको दिनुभयो सही साहबले, सही साहबको डायलग नखाइ तपाईँहरूले हटाएर सारिहाल्नुहोस् है, महँगो पर्छ तपाईँहरूलाई।
यहाँ के हुँदैछ फेरि?
सही साहब यसलाई के भन्नु?
राष्ट्रपति, कार्यकारी राष्ट्रपति बनाउनु।
कार्यकारी चाहिँ राष्ट्रपति हुनुपर्छ, संविधानमा छैन नि त।
कार्यकारी राष्ट्रपति हुनुपर्छ। अब बनाउनुपर्छ, चेन्ज गर्नुपर्छ। यी नेता कुकुर नेतालाई चाहिँ दबाब दिनुपर्छ। Balen is very good.
व्यापारी जनताहरूलाई चाहिँ के लाग्छ तपाईँलाई? के लाग्छ, विश्वास मान्ला नि उहाँहरूले भन्लाको मान्ला
उहाँहरूले? अब त्यो विश्वास मान्नु पनि पर्यो, एकअर्काले गरेको देख्नु पनि पर्यो र आफू पनि सजग हुनु पर्यो। त्यो त्यसो गरिदिनु भयो भने उहाँहरूलाई पनि राम्रो भयो, हिँड्ने मान्छेलाई पनि राम्रो भयो र हामी अब जुन ड्युटीमा खटिएर यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर हामीले गरेको काम पनि राम्रो भयो।
अहिलेसम्म गरेको कामहरू तपाईँ सबै तारिफ योग्य छन् होइन? के लाग्छ तपाईँ व्यापार व्यवसायहरूले साथ दिएको जस्तो लाग्छ तपाईँलाई?
दिइरहेछ, गरिरहेछन्, गर्नेहरूले गरिरहेछन्। अब एक दुईजना अटेन्ड गर्नेहरू पनि छन् त्यस्ताहरू होइन। त्यसमा चाहिँ अब त्यही अनुसारले नगरपालिकाले अब कारवाही गर्नुपर्नेलाई कारवाही पनि गरिरहेको छ होइन। तैपनि अब सबैजना सजग भएर
भोलिको दिनहरूमा भनेको मानेन, जस्तो यो उठेन भने के कारवाही के हुन्छ उहाँहरूलाई?
कारवाही अब त्यो उठेन भने, उठाउनु भएन भने हामीले आएर उठाइदिने हो।
तपाईँहरूले जबरजस्ती उठाउनुहुन्छ उहाँहरूलाई चाहिँ
उठाउने हो। अब भन्छन् गरिरहेछ होइन, दिइराखेको छ, त्यसमा पनि उहाँहरूले मान्नु भएन, गर्नु भएन भने अनि महानगरपालिका आएर उठाइदिन्छ।
यत्रो भ्याली मध्ये सबैले चेक गर्न भ्याउनुहुन्छ तपाईँले? कहाँ कहाँ के गरिरहेको छ, के कसो के छ तपाईँहरूको टिमले?
त्यो त अब बिस्तारै बिस्तारै सबैतिर हुन्छ, एकैचोटि भन्न सकि भएन होइन, सबै कुरो भने एकैचोटि हुँदैन। त्यो कुराहरू अब बिस्तारै बिस्तारै लागु हुन्छ, बिस्तारै बिस्तारै काम पनि अघि बढ्छ, काम पनि भइरहेको छ, हुन्छ पनि।
बिस्तारै गर्न कारणले गर्दा ढिलो भएको, चाँडै गरिदिनु पर्छ यो कार्यक्रम।
ल ल ल
चाँडै।
चाँडै तपाईँलाई के लाग्छ बोलिदिनुहोस् अलिकति होइन, यो बालेनजीले गरेको काम, बालेन शाहले गरेको काम चाहिँ कस्तो लाग्यो तपाईँलाई?
हजुर
छाती खोलेर भन्नुहोस्।
एकदम राम्रो छ हजुर। यो बाटो साटोमा यताउता बाटोघाटो यताउता जाम नहोस्, अझै यो पार्किङको पनि व्यवस्था अझै राम्रो गर्नु पर्यो हजुर। यहाँनिर
यहाँ चाहिँ के लाग्यो, मान्छे हिँड्ने ठाउँमा यो सामानहरू राखेको देखियो, तपाईँलाई के लाग्यो, त्यो राम्रो हो कि नराम्रो हो?
यो नराम्रै हो नि हजुर। राम्रो हुन त व्यापारीहरूलाई चाहिँ अब राम्रो पनि हो, हुनु पनि पर्छ होइन, तर आफ्नो सहज ढङ्गले चाहिँ गर्नु पर्यो।
ओके, कहाँ हो घर तपाईँको चाहिँ?
मेरो साँखु हजुर मनपर्छ,
साँखु। बालेन शाह मनपर्छ? उहाँ जस्तो अझै सयौँ सङ्ख्यामा आउनु पर्यो युवा नेताहरू, हजारौँ आउनु पर्यो।
सयौँ होइन हजारौँ आउनुपर्छ, त्यस्तै प्रत्येक व्यक्ति पनि त्यस्तै हुनुपर्छ। हामी
हो, अरू नेता चाहिँ के, अरू नेताहरूलाई के भन्न चाहन्छु बालेनजीको काम देखेर?
अरू नेताहरू पनि नेता त उहाँहरू नभइकन देश पनि चलेन, चल्न त होइन, तर पनि हामीले खाइरहेका छौँ।
चलेन, खाइरहेछन्
तर हाम्रो चाहिँ अनलिमिटेड काम भएर, अनलिमिटेड काम भयो, लिमिट अनुसारको काम पनि पाउनु पऱ्यो मान्छेले, त्यही नै हो हजुर, त्यति नै भन्न चाहन्छु।
पर्यो। ओके, धन्यवाद। ल हस्।